अहिलेसम्मको आधुनिक चाहिँ सिटी स्क्यान हो।
कुन कम्पनीको, कुन देशको?
यो चाहिँ हामीहरूको चाहिँ के को सिमेन्सको हो, सिमेन्सको जो जीको उता।
हजुर, यो जीको
जापानिज हो?
हजुर, जापानिज, जर्मन कि जापानिज?
जर्मन।
जर्मन होला।
जर्मन हो।
राम्रो छ यो चाहिँ
कति पर्यो यसलाई?
झन्डै झन्डै 13 समथिङ त्यस्तै 13-14को हाराहारीमा त्यो बेलामा डलर 118।
होइन। अनि तपाईँहरूको यो लेभलका हेभी इक्विपमेन्टहरू जे पनि छ हामीसँग,
कति यो लिएको कति कति भयो?
यति मात्रै हो। यो त एमआरआई अर्को छ, यो
यो मात्रै हो?
ठिक छ।
सिटीको
कति भयो?
अहिले गेटा अस्पतालले पनि यसैलाई युज गर्छ होइन, एग्रिमेन्ट अन्तर्गत?
भइहाल्यो 4-5। सबैले होइन, उनीहरू अब सेवाग्राही त सबैलाई हामीले दिनु परिहाल्छ जो आए पनि।
नै गेटा अस्पतालको एग्रिमेन्ट छ नि तपाईँहरूसँग?
ए हजुर, गर्छ। हामी सेती महाकालीसँग गर्दाखेरि 200 त्यसले गर्छ।
ठिक छ, ठिक छ। अनि यहाँ सिटी स्क्यान, एमआरआई अरू के के छ?
अब भिडियो एक्सरे सबै भइहाल्यो, डायलिसिस भइहाल्यो, मुटुको सब भइहाल्यो, न्युरोको भइहाल्यो, विशेषज्ञ।
डायलिसिस भइहाल्यो, मैले हेरिसकेँ। मुटु अपरेसन हुन्छ यहाँ?
मुटु अपरेसन चाहिँ हुँदैन, सामान्य
हो।
त्यो अपरेसनको लागि त फेरि अझ पहल गर्नुपर्ने छ मुख्यमन्त्रीज्यू,
जाँच मात्र। क्याथ ल्याब भन्ने छैन हामीसँग, क्याथ ल्याब भन्ने छैन यहाँ अत्तरियामा।
हामीले गर्ने हो।
मुटुको अपरेसन गर्ने लेभलमा पुर्याउन के गर्नु पर्ला?
त्यो त धेरै ठुलो माथि कुराहरू, धेरै ठुलो, त्यसको पैसा नै हजुर, त्यसमा जनशक्ति नै चाहियो, धेरै सामग्री चाहियो, सबै चाहियो।
हो, कति पैसा?
मुटुको अपरेसन त काठमाडौँ बाहेक अरू ठाउँमा कहीँ पनि हुँदैन।
छैन, नेपालमै छैन है।
क्याथ ल्याब चाहिँ हुन्छ हजुर, जस्तो क्याथ ल्याब भनेको त्यो हो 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 त्यो चाहिँ गर्न सकिन्छ।
त्यो क्याथ ल्याबको लागि चाहिँ अघि पनि भन्नुभएको थियो, मसँग कुरा गर्नुभएको छ।
ठिक हो।
जस्तो त्यो अत्तरियामा एउटा प्राइभेटले गरे क्याथ ल्याब सकिन्छ हजुर।
नै हामी असम्भव कुरा गर्दैन, हामीले सोधे मात्र जानकारी लिन।
सम्भव चाहिँ सकिन्छ
क्याथ ल्याब भनेको अब कोही मान्छेको मुटुमा ब्लकेज भएको छ, त्यो खोल्ने, डायग्नोसिस गर्ने हो, सकिन्छ, सबै सकिन्छ, त्यो चाहिँ सकिन्छ।
हो, त्यो चाहिँ हेर्ने। फेरि यहाँ स्रोत चाहिँ रहेछ नि त, स्रोतले होइन
तर हामीसँग मुटुको विशेषज्ञ चाहिँ दुईजना त कम्तीमा हुनु पऱ्यो,
नै प्राविधिक विशेषज्ञ हुनुहुन्छ कि हुनुहुन्न भन्ने हो कि
त्यस्तो छैन हामीसँग। तर तालिम दिएको मान्छे हामीले तालिम गराउँछौँ, दिन्छौँ।
अनि हाम्रो यहाँ अहिले हाम्रो सबभन्दा धेरै बिरामी के चिजको आउँछ अहिले?
तालिम। ए
त्यो मेडिसिनमै आउँछ र हड्डीहरूकोमा सर्जरीमा आउँछ। मेडिसिनमा झन्डै 350-400 जना आउँछ दिनमा मेडिकलमा।
सर्ने रोग कति आउँछ, नसर्ने रोग कति
त्यो सर्ने रोगमा त्यो आउँछ। अब त नसर्ने रोगको चाङ बढी छ यहाँ त सर्ने
हो?
अनि
भन्दा पनि
नसर्ने रोगका डक्टरहरू
त्यो क्याथ
अब बढ्न लाग्यो।
कति छन् हाम्रो?
अब झन्डै झन्डै हामी 60-70 जना डाक्टरहरूमध्ये 20-30 जना त विशेषज्ञहरू नै छन् त्यसैमा।
अनि यो क्याथ ल्याब मेसिनको व्यवस्था गर्ने हो भने
अब क्याथ ल्याबको लागि ठाउँ चाहियो, प्लस त्यसको बजेटिङ हुनु पऱ्यो।
अनि तपाईँहरूको जमिन कति हो हस्पिटलको एरिया?
र यो झन्डै झन्डै पुग्न पुग् चाहिँ अब अहिले त कति छ, 3 बिघा, झन्डै झन्डै 4 बिघा हो, 4 बिघा 5 छ।
अनि यसमा खाली कति छ?
अब खाली छैन हजुर कहीँ पनि। यताको ROW सडकबाट बढाउन मिलेन। यहाँ इमर्जेन्सी ल्याब चाहिँ एउटा बनाउने भनेर चाहिँ 18 करोडको ठुलो बजेट आएको थियो, उनीहरूले बनाउँछु भनेर बनाउन सकेन किनभने ठाउँ भएन।
सब भवनले चाहिँ कुरा गरिसके।
पछाडिपट्टि चाहिँ अब खेलकुदको बोर्डर भइ नै हाल्यो, क्वार्टरहरू छन्, अनि यतापट्टि यो आपूर्तिको मात्रै छ, छैन।
यो हस्तान्तरण भएको 10 दिन जति भयो।
अनि हामीले तपाईँलाई बिल्डिङ बनाउनलाई पैसा छुट्यायो भने पनि बन्दैन।
त्यस्तै हाराहारी सकिँदैन। अब यस्तो गर्न सकिन्छ हजुर, यसमा यो बनेर ह्यान्डओभर भयो।
के छ?
यो 72 सालमा भूकम्पको ताकातिर चाहिँ डिजाइनिङ गरिएको 4 तल्लाको लागि भनेर, तर त्यो भूकम्पले गर्दाखेरि कोड मिलेन भनेर 2 तल्लाको मात्र एप्रुभल भएर ठेक्का भयो। बल्ल 8.5 वर्षमा यो पायो। अब हाम्रो योजना के छ भन्दाखेरि अब डिजी साहबलाई के भन्यो, यसको माथि तल्ला थप्ने व्यवस्था गरिदिनुहोस् भन्दाखेरि हामीसँग बजेट छ, चिठी पठाउनुहोस् भनेर चिठी चाहिँ पठायो हजुर।
डिजी यहीँको कि काठमाडौँ?
यहाँको हाम्रो सहरी विकासको मात्र सङ्घको हो, सङ्घीय सहरीको होइन।
ठिक छ, ठिक छ।
अब त्यहाँ पहल गरिदिन सकियो भने चाहिँ माथि कमसेकम यति मोटो पिलर नराखे पनि सामान्य खालको बनाएर 2 तल्ला थप्न पायो भने
अनि अरू जमिनमै हामीले थप्ने स्ट्रक्चर बनाउनलाई
होइन,
जमिनमा चाहिँ यसो छ हजुर, त्यो डिपिआर एउटा चाहिँ छ, डिपिआर चाहिँ 8 तल्ले 7 9 तल्ले कति 7-8 तल्ले भवन बनाउने डिपिआर चाहिँ 2 वर्षको चाहिँ डिपिआर गरिसकेको छ।
छैन। डिपिआर तपाईँहरूले जमिन नभइकन डिपिआर कसरी, कसले भन्यो?
नै हामीले गरे होइन हजुर, त्यो मन्त्रालय स्वास्थ्य मन्त्रालय
होइन, मन्त्रालयले जहिले गरे पनि
जब जमिनै
नै म भनिदिन्छु।
जमिन नहुने डिपिआर बनाउने कसरी भयो?
सामाजिक विकास मन्त्रालयले अब यो ठाउँ पुगेन भनेर चाहिँ पुरानो घरलाई डिसमेन्टल गर्ने, जुन अहिले हामी घुमेर आयो नि त्यो घरको जम्मै एरियालाई डिसमेन्टल गरेर त्यहाँ चाहिँ
अहिले त्यसलाई भत्काएर नयाँ बन्न हामीले वर्षौँ लाउने, त्यो भत्काइदिने बिरामीको सेवा त
हो। त्यसैले योजना के बन्यो भन्दाखेरि त्यहाँको संरचना सबै यहाँ सार्ने, यो बिल्डिङको माथिको तल भ्याउँछ, यो माथिकोमा आधा जति भ्याउँछ, माथि अर्को थप्नु पायो भने पुरै सारिन्छ।
यसले भ्याउँछ?
अब पुरै सारेपछि ठाउँ खाली भयो, योजना बनाइसकेको छ, डिजाइनिङ भइसकेको छ, घरको स्ट्रक्चर सबै आइसकेको छ, 2 तले अन्डरग्राउन्ड सहितको 5-7 तले माथि छ। 2 वर्षसम्म त्यहाँ पैसा त्यो सबै भनेर त्यही त।
यसले भूकम्प प्रतिरोधी हुन्छ यो?
त्यसरी अब उसले भन्नु पऱ्यो के भन्छ, के भन्छ यो सहरी विकासले भन्नु पऱ्यो।
होइन, मान्छेको ज्यान जाने गरी त हामीले तल
नै उसले स्टडी
त्यही त,
थप्ने कुरा हुँदैन।
उसले भन्छ, उसले हामी स्टडी गर्छौँ, स्टडी गरेर धान्ने रहेछ भने मात्र गर्छौँ, नत्र भने प्रिफ्याबको बनाइदिन्छौँ भनेर भनेको छ।
यत्तिकै फेरि।
अनि एमआरआईको बिरामी कति आउनुहुन्छ
एमआरआईको एभरेजमा कति 12-15 जना दिनमा होइन, 12, 15,
बढी आउँछ।
हो?
25 यो 40-45 सम्म हुन्छ
तपाईँहरूको आफ्नै हस्पिटलको कति आउँछ, रिफर कति आउँछ?
भन्नु।
अस्पतालको बिमाका सेवा लिने मान्छेहरू चाहिँ अलिक बढी जसो आउँछन्, अनि बाहिरका मान्छेहरू पनि थपथाप आएर 15-20 वटा जति हुन्छ।
होइन सिटी त
सुदूरपश्चिममा एमआरआई हामीसँग मात्रै हो कि अन्त पनि छ?
यहीँ मात्र हुन्छ। एमआरआई बाहिर प्राइभेटमा छ तर अलिक कम पावरको छ, एउटा त्यो डायग्नोस्टिक सेन्टर खोलिएको छ त्यहाँ छ।
ए
अब सिटी त साना साना खालको प्राइभेटतिर पनि अहिले राख्न थालिसक्यो,
सिटी चाहिँ
ठिक हो।
तर यो जतिको हाइफाई चाहिँ यति हाइफाई चाहिँ छैन।
25-30 वटा जति आउँछ।